एउटा सामान्य स्कुलबाट पहिलोपटक एसएलसी पास गर्ने महिला बन्ने उहाँको चाहिँ जुन सपना छ, उद्देश्य छ, त्यो पुरा गर्नको लागि उसले जिन्दगीभरि उसले आफ्नो लाइफमा कस्तो खालको चाहिँ समस्याहरू भोग्छन् होइन, परिवारबाट, समाजबाट होइन, त्यो बेलाको चाहिँ सामाजिक दृष्टिकोण कस्तो थियो त पढाइप्रति, महिलाको पढाइप्रति भन्ने खालको चाहिँ विषयवस्तु यो फिल्ममा तपाईँले देख्न सक्नुहुनेछ। कलाबजार नेपालको अफिसियल युट्युब च्यानल अथवा फेसबुक पेज, टिकटक, जहाँबाट यो भिडियो तपाईँले हेरिराख्नु भएको छ, सबैलाई मेरो तर्फबाट नमस्कार। चलचित्र गौंथलीले बजारमा निकै राम्रो व्यापार गरिरहेको छ। दिन प्रतिदिन दर्शकहरूको सङ्ख्या बढी नै रहेको छ। हिजो मात्रै मैले फिल्म हेरेँ र मैले हेर्न जाँदाखेरि पनि दर्शकहरूको सङ्ख्या निकै राम्रो थियो। तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ होइन, अगाडिका केही सिटहरू बाहेक सबै सिटहरू भरिएका थिए र दर्शकहरूको प्रतिक्रिया पनि मलाई जहाँसम्म लाग्छ राम्रै लागेको जस्तो मलाई अनुभव भइरहेको थियो। र मलाई व्यक्तिगत रूपमा के लाग्यो, कस्तो लाग्यो भनेर मलाई तपाईँलाई एक सेन्टेन्समा भन्नुपर्दा फिल्म एकपटक हेर्नको लागि राम्रो छ। सोसियल ड्रामामा बेस भएर बनेको चलचित्र गौंथलीको लेखन निर्देशनको काम कपिल रिजालले गर्नुभएको हो र यो फिल्मको चाहिँ कथा कहानी सिर्जना गर्ने काम चाहिँ डाक्टर भोला रिजालले गर्नुभएको छ। उहाँ नेपालकै वरिष्ठ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन, र उहाँकै छोरा हुनुहुन्छ कपिल रिजाल, उहाँ पनि डक्टरै हुनुहुन्छ। र डक्टर डक्टर फ्यामिलीबाट निर्माण भएको, सिर्जना भएको यो फिल्म गौंथली। विषयवस्तु के छ भन्दाखेरि हाम्रो नेपाली समाजमा केही समय अगाडि महिलाहरूले सजिलै एजुकेसन एक्सेस नपाउने होइन, स्कुल जान नपाउने, कलेज जान नपाउने होइन, त्यो खालको चाहिँ एउटा समस्या थियो, हाम्रो सामाजिक समस्या थियो। र त्यही विषयवस्तुलाई चाहिँ आधारित बनाएर चलचित्र गौंथलीमा चाहिँ कथा प्रस्तुत गरिएको छ। गौंथली भन्ने एकजना क्यारेक्टर हुनुहुन्छ, पात्र हुनुहुन्छ, जसको भूमिकामा सिम्रन खड्काले अभिनय गर्नुभएको छ। उहाँको जुन चरित्रले, उहाँको पात्रले पढ्नको लागि जति दुःख गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ होइन शिक्षाको लागि, एउटा सामान्य स्कुलबाट पहिलोपटक एसएलसी पास गर्ने महिला बन्ने उहाँको चाहिँ जुन सपना छ, उद्देश्य छ, त्यो पुरा गर्नको लागि उसले जिन्दगीभरि उसले आफ्नो लाइफमा कस्तो खालको चाहिँ समस्याहरू भोग्छन् होइन, परिवारबाट, समाजबाट होइन, त्यो बेलाको चाहिँ सामाजिक दृष्टिकोण कस्तो थियो त पढाइप्रति, महिलाको पढाइप्रति भन्ने खालको चाहिँ विषयवस्तु यो फिल्ममा तपाईँले देख्न सक्नुहुनेछ। चलचित्र भन्ने बित्तिकै नम्बर एक कुरा के आउँछ भन्दाखेरि यसको चाहिँ आर्टिस्टिक एक्सप्रेसन कस्तो छ त, कलात्मक प्रस्तुति के छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसपछि सेकेन्डरी कुरा भनेको प्राविधिक पक्ष हो, किनकि चलचित्र बनाउनलाई प्रविधिको एकदमै जरुरत हुन्छ। प्रविधि बिना कुनै पनि चलचित्र बन्न सक्दैन। तपाईँको क्रिएटिभ थट बिना कुनै पनि आर्ट फर्म डेभलपै हुँदैन होइन, सुरु नै हुँदैन, सिर्जना नै बन्दैन। सिर्जना भइसकेपछि त्यसलाई चाहिँ भिजुअल्ली एक्सप्रेस गर्नलाई, भिजुअल्ली तपाईँको चाहिँ पर्दामा उतार्नलाई चाहिँ राम्रो प्रविधिको पनि आवश्यक पर्छ, राम्रो प्राविधिक टिमको पनि आवश्यक पर्छ। नम्बर एक कलात्मक पक्षलाई चाहिँ अलि विश्लेषण गर्दाखेरि चाहिँ यो फिल्मले भन्न खोजेको कुरा के हो भन्दाखेरि समाजमा महिलाहरूले पनि शिक्षा पाउनुपर्छ, समाजमा महिला पनि इम्पावर हुनुपर्छ, महिलाले पनि एजुकेसनमा इजिली एक्सेस हुनुपर्छ र महिला पनि शिक्षित भयो भने समाजमा राम्रो हुन्छ, परिवर्तन हुन्छ होइन। गौंथली भन्ने एकजना क्यारेक्टर हुनुहुन्छ, एउटा चरित्र छ, जसलाई चाहिँ सिम्रन खड्काले निर्वाह गर्नुभएको छ फिल्ममा। जुन स्कुलबाट अहिलेसम्म कुनै पनि महिलाले एसएलसी पास गर्न सकेको छैन, त्यो स्कुलबाट उसले एसएलसी पास गर्ने सपना बुनेको छ। तर उसको सपना पुरा हुन्छ कि हुँदैन होइन, उसको सपना पुरा हुनको लागि उसले कति दुःख गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, कति हन्टर खानुपर्छ होइन, उसले कति बलिदान दिनुपर्छ भन्ने कुरा चाहिँ चलचित्रमा देखाउन खोजिएको छ। एउटा छोरीले पढ्दाखेरि हाम्रो नेपाली समाजमा जुन खालको प्रश्न गरिन्थ्यो, छोरीले पढेर के गर्छ, बिहा गरेर जाने मान्छेलाई किन पढाउने भन्ने खालको एउटा चाहिँ विश्वास थियो होइन, जुन खालको सोच थियो, त्यो कुरालाई चाहिँ सिधै लेखक अथवा निर्देशकले चाहिँ प्रश्न खडा गरेको छ। छोरीले पनि पढ्न पाउनुपर्छ, छोरीले पनि पढेर इन्डिपेन्डेन्ट हुन पाउनुपर्छ, छोरी पनि इम्पावर हुनुपर्छ भन्ने खालको चाहिँ विषयवस्तु चलचित्रले भन्न खोजेको छ। अब यसलाई चाहिँ अलिकति क्रिटिकल्ली एनालाइज गर्दाखेरि चाहिँ यस्तो खालको विषयवस्तुमा फिल्महरू धेरै बनिसकेका छन् होइन, धेरै आइसकेको पनि छ। आजभन्दा 25-30 वर्ष अगाडिका फिल्महरू पनि प्रायः जस्तो यस्तै किसिमको कथा कहानीमा फिल्महरू बन्थे र आज आएर पनि यस्तै विषयवस्तुलाई चाहिँ फिल्मको विषयवस्तु बनाउँदाखेरि चाहिँ अलिकति फ्रेस फिल नभएको हो कि भन्ने खालको एक किसिमको पर्सनल मेरो पोइन्ट अफ भ्यू होइन। र यही विषयवस्तुलाई छोरी पनि पढ्न पाउनुपर्छ भन्ने खालको विषयवस्तुलाई चाहिँ अलिकति फरक ढङ्गले, अलिकति हाम्रो अहिलेको मोडर्न सिनेमेटिक टच दिन सकेको भए अझै राम्रो हुन्थ्यो, अझै अलिकति टेस्ट फ्रेस हुन्थ्यो, अलिकति न्यू टेस्ट हुन्थ्यो होइन दर्शकको लागि। पुरानै शैलीमा पुरानै तरिकाबाट कथा भन्ने जुन न्यारेटिभ स्ट्रक्चर छ त्यसलाई नै फलो गरिएको छ निर्देशकले। त्यो कुरा चाहिँ हेर्दाखेरि सामान्य रूपमा हेर्दाखेरि चाहिँ दर्शकको लागि चाहिँ सलल्ल कथा बगेको छ, आनन्द आइरहेको हुन्छ होइन। तर अलिकति अहिलेको मोडर्न अडियन्सलाई चाहिँ, स्पेसली यङ अडियन्सलाई चाहिँ यसले अलिकति क्याटर गर्न नसकेको हो कि होइन, त्यो खालको चाहिँ मलाई पर्सनली लागेको। कलात्मक पक्षमै कुरा गरौँ, फिल्ममा अभिनय गर्ने कलाकारहरूको अभिनयको एकदमै म तारिफ गर्छु। विशेष गरी गौँथलीको भूमिकामा अभिनय गर्नुहुने सिम्रन खड्का, उहाँको अभिनय निकै राम्रो छ, एकदमै रियलिस्टिक छ। कुनै पनि ठाउँमा उहाँले चाहिँ तपाईँको दर्शकलाई चाहिँ यो एक किसिमको चाहिँ फिल्म हो अथवा फिल्मको चाहिँ पर्दाको मान्छे हो भन्ने खालको महसुसै गराएको छैन। सिम्रन खड्काले प्ले गरेको क्यारेक्टर गौँथलीप्रति यति मजाले चाहिँ उहाँले क्यारी गरेको छ त्यो क्यारेक्टरलाई र दर्शकलाई यति मजाले चाहिँ बिलिभ गराउन सकेको छ, विश्वास गराउन सकेको छ कि उसले दुःख पाएको चाहिँ साँच्चीकै पाएको हो भनेर, होइन। त्यो किसिमको चाहिँ निकै राम्रो अभिनय गर्नुभएको छ सिम्रन खड्काको। I think Nepali चलचित्र क्षेत्रमा निकै राम्रो भविष्य देखिन्छ यो फिल्मबाट। त्यस्तै गरी मुख्य भूमिकामा अर्को कलाकार हुनुहुन्छ अरुण छेत्री, जसले चाहिँ ठुलेको भूमिका यो फिल्ममा निर्वाह गर्नुभएको छ र उहाँको क्यारेक्टर कस्तो छ भन्दाखेरि एउटा अटिजमको चाहिँ समस्याबाट गुज्रिरहेको एउटा क्यारेक्टरको एउटा व्यक्तिको चाहिँ अभिनय गर्नुभएको छ। कुनै पनि कलाकारले आफू जस्तो छ त्योभन्दा फरक किसिमको व्यक्ति अथवा फरक किसिमको रोल प्ले गर्नलाई निकै गाह्रो हुन्छ, निकै मेहनत गर्नुपर्ने हुन्छ र अरुण छेत्रीले गर्नुभएको मेहनत र गर्नुभएको दुःख चाहिँ यो फिल्ममा मजाले देखिन्छ पर्दामा। केही ठाउँहरूमा, केही सिनहरूमा चाहिँ उहाँको अलिकति क्यारेक्टर अफ भएको हो कि भन्ने खालको मलाई फिल भएको पर्सनली, होइन। अलिकति ठुलेबाट अरुण छेत्रीमा हल्का स्लाइटली सिफ्ट भएको कि जस्तो लाग्छ कुनै सिनहरूमा, एक दुई सिनहरूमा, नत्र धेरै जस्तो ठाउँमा चाहिँ अटिजमको प्रब्लम फेस गरिरहेको एउटा व्यक्तिको क्यारेक्टर प्ले गर्न not a joke, धेरै नै राम्रो गर्नुभएको छ। अरुण छेत्रीको पनि यो फिल्म मलाई जहाँसम्म लाग्छ एउटा टर्निङ पोइन्ट हुनसक्छ। दर्शकले निकै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, निकै राम्रो फिडब्याक आइरहेको छ दुवै कलाकारको लागि र उहाँहरू दुवैजना धेरै हलहरू पनि भिजिट गरिराख्नु भएको छ, होइन, पर्सनली अडियन्सहरूसँग भेटिराख्नु भएको छ। त्यसैले अब नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ Arun Chhetri as a new phenomena बन्न सक्छ। त्यसको लागि पनि म I wish all the best for him, होइन। र यसको अब कुरा गरौँ प्राविधिक पक्षको बारेमा। मलाई चलचित्रमा सबैभन्दा राम्रो लागेको भनेको दुईवटा विषय हो प्राविधिक पक्षमा, एउटा सिनेमाटोग्राफी र अर्को भनेको यो फिल्मको म्युजिक, ब्याकग्राउन्ड म्युजिक। चलचित्र भिजुअल मिडियम भएको हुनाले फिल्मलाई चाहिँ भिजुअल्ली कसरी रिच देखाउने, कसरी ब्युटिफुल देखाउने, होइन, कहानीमा अथवा कथामा पात्रले भोगेका कुराहरूलाई चाहिँ क्यामेराको माध्यमबाट कसरी चाहिँ लिभिङ एक्सपिरियन्स बनाउने, त्यो खालको चाहिँ एउटा भूमिका हुन्छ क्यामराम्यानको अथवा सिनेमाटोग्राफरको। त्यो भूमिका चाहिँ सिनेमाटोग्राफरले एकदमै मजाले निर्वाह गर्नुभएको छ। निकै राम्रो भिजुअल ब्युटिफुल सटहरू मैले देख्न पाएँ फिल्ममा, लाइटिङको हिसाबले पनि निकै सुन्दर सटहरू मैले हेर्न पाएँ। गाउँको परिवेशमा खिचिएको फिल्म भए पनि त्यो गाउँलाई पनि कति राम्रोसँग देखाउनु भएको छ सिनेमाटोग्राफरले, त्यो चाहिँ एकदमै ब्युटिफुल लाग्यो। त्यस्तै गरी क्यारेक्टरहरू एउटा चाहिँ इमोसनल फेजमा, इमोसनल पिकमा जाँदाखेरि जुन खालको ब्याकग्राउन्ड म्युजिकले एउटा भूमिका खेल्नुपर्ने थियो, त्यो ठाउँमा ब्याकग्राउन्ड म्युजिकले एकदमै राम्रो सटल रोल प्ले गरेको छ, जसले चाहिँ अडियन्सलाई नेक्स्ट लेभलको एक्सपिरियन्स गराउँछ। चलचित्र बजारमा राम्रोसँग चलिरहेको छ, नेपालभरिको हलहरूमा हाउसफुलका रिपोर्टहरू आइरहेको छ, होइन, हामीले पोस्टहरू देखिरहेका छौँ र दर्शकको प्रतिक्रिया पनि निकै राम्रो आइरहेको छ। एकपटक गएर हलमा हेर्नलाई, परिवारसँग बसेर हेर्नलाई यो फिल्म निकै राम्रो छ, सुन्दर छ, तपाईँलाई धेरै ठाउँमा भावुक पनि बनाउन छ, होइन। र मुख्य कुरा के हो भन्दाखेरि चाहिँ यो फिल्मले देखाउन खोजेको अथवा भन्न खोजेको कुरा के हो भन्दाखेरि महिलाहरूले पनि, छोरीचेलीले पनि एक्सेस पाउनुपर्छ, होइन, अधिकार पाउनुपर्छ शिक्षामा, विशेष गरी शिक्षामा अधिकार पाउनुपर्छ। र यदि शिक्षित भयो भने, एउटा महिला शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, परिवार शिक्षित भयो भने एउटा गाउँ शिक्षित हुन्छ, गाउँ शिक्षित भयो भने पुरै देश शिक्षित हुन्छ र देश विकासमा पनि यसले राम्रो टेवा पुर्याउँछ, राम्रो सहयोग गर्छ भन्ने खालको चाहिँ एउटा मेसेज र स्ट्रङ मेसेज दिन खोजिएको छ निर्देशकबाट अथवा लेखकबाट। त्यो कुरा चाहिँ तपाईँहरूलाई अभियसली राम्रो लाग्न सक्छ। एकदमै सकारात्मक विषयवस्तु बोकेको र सकारात्मक सन्देश दिने, गलत बुझाइ छ शिक्षाप्रति त्यसलाई चाहिँ तोड्ने, त्यसलाई चाहिँ ट्रान्सफर्म गर्ने एउटा चाहिँ विषयवस्तु बोकेर बनेको चलचित्र गौंथली तपाईँले हेर्न रुचाउनुहुन्छ, हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने नजिकैको हलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। एकपटक गएर हेर्नलाई चाहिँ यो निकै राम्रो सुन्दर फिल्म बनेको छ। धन्यवाद।